भिख मागेर आएर त हाम्रो बाउबाजे सिधा बाउबाजेलाई काटाकुटी पारेर भिख माग्दै ल्याएर सबै जग्गा चाहिँ उठी खायो। अहिले नगरपालिकामा गयो त्यही घोपिरहेको हुन्छ, के अरे स्कुलमा गयो त्यही घोपिरहेको हुन्छ, के अरे मापत कार्यालयमा गयो त्यही घोपिरहेको छ, मास्टरहरू त्यही घोपिरहेको हुन्छ, ब्याङ्कमाहरू त्यही घोपिरहेको हुन्छ। हामीलाई चानस दिएको रहेछ त। यहाँ भए यहाँ डिग्री गरेको पढेको भाइ मान्छेलाई खोइ जागिर। मैले भने मेरै बुहारी दुईपल्ट आयोगमा पढ्यो शिक्षा के अरे शिक्षाको के अरे लाइसेन्स निकालेको मान्छे दुईपल्ट फेल। अनि मैले भने पनि दिन्छु त्यहाँनिर दुईपल्ट मेरो बुहारीले शिक्षा आयोगमा लड्यो, खै त नाम निकाल्यो। तल माथि पेपर काट्ने मान्छे त तिमीहरूकै मान्छे बसिरहेको हुन्छ, नाम पढ्दै गयो पौडेल, यस राइट। अर्को आयो सन्त कुमार राई, साला कहाँबाट आयो दिमाग नभएको। अर्को आयो लिम्बू, ट्याक्कै साला। अनि आएको छेत्री, अनि त्यो नाकमा लगेर यसो कलम राख्छ, यो पनि मेरो दाजुभाइ नि गरी खान्छ, त्यो पनि राइट। अर्को आयो कामी, यो साला कहाँबाट आयो, यसरी छुट्याउँछ। त्यस कारण हामीलाई जागिर पाइन्छ। छपल्ट एसएलसी दिँदा नै फेल पास नगरेको मान्छेहरू गरेर जानु पर्यो जागिर।
आदिवासी हुन्छन्, मूलवासी हुन्। तराईका धरतीपुत्र थारूहरू कसरी तपाईँको आदिवासी भए? मूलवासी हो कि होइन?
मूलवासीले चलाउने कि राजाले चलाउने देश?
हो, मेरो तात्पर्य के हो भन्दाखेरि मैले भन्ने गरेको थिएँ नि त, बाहुनले खाएको देश बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन। आखिर नजिर त त्यो पनि स्थापित भयो नि त।
यो आर्यन र यो के एउटा विवाद छ नि, हामी नेपालीले नबुझेको, यसबारेमा के हो खास भनिदिनु न हजुर।
खास भन्ने हो भन्दाखेरि हामीहरू आर्यन हो। हामीहरू आर्यन भनेको हामीहरू चाहिँ नि हाम्रो पुर्खा भनेको खास हामीहरू चाहिँ ककसियाबाट आएको हो। ककसिया भनेको तपाईँको रसियाको एउटा सानो एउटा प्रान्त छ एउटा, त्यो प्रान्त एउटा टापु जस्तो छ, त्यो ककसियाबाट आएको हामीहरू खस आर्यन हो। हामीहरू खस आर्यन हो, ककसियाबाट आएको। हाम्रो मेन कुरा हाम्रो के हो त, हाम्रो आफ्नो ऊ के हो भन्दाखेरि हामी आर्यन हो र तेरो ऊ के हो भन्दाखेरि नेपाली होइन, हामीहरू आर्यन हो। तर हाम्रो मेन चाहिँ हाम्रो ककसियाबाट हामी आएको, ककसिया हुँदै इन्डिया हुँदै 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 नेपालमा आएर बसेको हो। खास मूलवासी भनेको चाहिँ राई, लिम्बू, तामाङ यिनीहरू जति छन्।
हामीलाई त किराँतहरूले, राई लिम्बूहरूले नेपालमा आरक्षण दिएको, हामीहरू शरणार्थी हौँ, तर हामीलाई राई लिम्बूहरूले नेपालमा संरक्षण दिएको कुराले गर्दा मलाई ठुलो गौरव लाग्छ। लन्डनमा गएर त्यस्तो भाषण गर्छ, यति लामो नाक छ।
No, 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 no.
म त अझ के भन्छु भने हामी आर्य समाजका क्षेत्री बाहुनहरू इन्डियामा मुसलमानको आक्रमण भएपछि जब आफ्नो सुरक्षाका लागि पहाडतर्फ चढ्न थाल्यौं, त्यो बेलामा हामी पहाडमा बस्दाखेरि, हामी पहाडमा पुग्दाखेरि त्यो पहाडकै माटोमा, त्यहीको ढुङ्गा माटोसँग, त्यहीको घाँससँग, त्यहीको भिर पहरासँग हुर्की बस्ने त्यहीका सुवासहरू।
देश ब्राह्मण क्षेत्रीयहरूले चलाउने देश होइन, हामीले बारम्बार भनिरहेको छौँ।
अब यहाँले यसो भनिरहँदा देशका सबै उच्च पदहरूमा ब्राह्मण
त्यही भएर देशको अधोगति भयो, देश श्रीलङ्काको स्थितिमा जाँदैछ। यो देश ब्राह्मणले चलाउने होइन, क्षेत्रीले बरु अलिकति चलाउँदा हुन्छ, क्षेत्रीले पनि हुँदैन। म त बारम्बार भनिरहेको छु, चलाउने भनेको राई, लिम्बू, थारू, चेपाङ, भोटे, गुरुङ यस्ताले चलाउने।
जुन उनीहरूलाई छुट्याइएको छ नि, के मंगोलियनले चलाउने?
चलाउनु पर्यो।
किन
चलाउने भने हाम्रो देशको
जाति समुदायको भएको नाताले मलाई चाहिँ एउटा प्रश्न चाहिँ
जनजाति कृपया अर्जुनजी तपाईँलाई मैले रोकेँ, जनजाति भन्ने शब्द प्रयोग नगर्नुहोस्। यहाँको चाहिँ राई लिम्बू किराँतीहरू भनेको तपाईँको छ नि कहिले पनि जनजाति होइन, मूलवासी हो।
हजुर।
तपाईँको चाहिँ नि महाभारतको चाहिँ जुन समय छ नि त्यति बेलै त तपाईँको चाहिँ महादेव नै यहाँको किराँतहरूसँग युद्धमा हारेको चाहिँ अब आइसकेको छ।
ल ठिकै छ, त्यसो
अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर।
बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको वैदेशका लुटेराहरू हुन्।